यो टी-सर्टमा बालेन भनेर लेख्नु भएको छ, काम रोकिरहेछ।
होइन, हुन्छ, काम हुन्छ, काम हुनुपर्छ। अब हामी काम हुनुपर्छ। यो खोला, यो ढल निकाल्नुपर्छ, फाल्नुपर्छ।
अब यहाँ आउँछ, अब खोला आयो फेरि,
अब फेरि आउँछ है पानी।
यो खोला खोलाको ठाउँमा जानुपर्छ भन्ने हाम्रो सबैको मान्यता पनि हो। यहाँ एउटा के थियो त, सिङ्गल ढल थियो। त्यो सिङ्गल ढलले नहानेर दुईवटा ढल हामीले हालेर निकास खोलेको हो। समस्या भनेको जगडोलदेखि लिएर शहीद पार्कदेखि लिएर यो साततालेको यो खोलामा आएर यो इन्डिङ हुने कुराहरू हो। यदि त्यो यो 5 वर्षमा त कम्ती पनि यो 2 किलोमिटरको एरिया त्यो कम्प्लिट हुन पर्ने नि, त्यो कम्प्लिट हुन सकेन। माथिको पानी पनि माथिबाट गएछ, भित्रको पानी पनि त्यहाँबाट गएर के भयो त त्यहाँ प्रभावित भएर त्यहाँको जनतालाई के त अति सहनै नसक्ने स्थिति भइरहेछ। बालेन शाहले बालेन ठाउँमा राम्रै गर्नुभएको छैन, गरेर आएन। सम्बोधन हुने तरिकाहरू पनि के त तपाईँहरूले के त निकास पहिला नै खोजिदिनुहोस् र काम सञ्चालन गरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
र संरचनाहरूमा उसको एक पछाडि अर्को कुराहरू, हरेक पछाडि एउटा बुझाइलाई व्यवस्थित गर्ने, सोचहरूलाई व्यवस्थित गर्ने, एक पछाडि अर्को कामहरूको जुन निरन्तरता देखिरहेछ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको लागि र आम जनताको लागि अहोभाग्यको कुरा हो भन्ने मैले बुझेको छु।
के छ, तपाईँ चाहिँ यो भत्काउनुपर्छ, खोला खन्नुपर्छ, खोला जस्तो स्वरूप हो त्यस्तै स्वरूपमा बहन दिनुपर्छ भन्ने पक्षमा कि अथवा के भन्नु?
पानी कसैलाई नमारेर राम्रोसँग खोला खोल्ने, सबैको बसोबास पनि नउठोस्। हजुर, अब सबैजनाले मिलेर बसेर हजुरहरूले भनेको त्यही राम्रो हुन्छ।
यो विवाद भनेपछि यो जनताको विवाद कुरो रहेन, यो विवादित कुरा त्यो छैन। यो खोला खोलाको ठाउँमा जानुपर्छ भन्ने हाम्रो सबैको मान्यता पनि हो। र पनि यो खोला खोल्दै गर्दा यहाँ समस्या पनि निम्तिन्छ। जुन कि अब पहिला यही कुरो गर्दाखेरि यहाँ एउटा के थियो त, सिङ्गल ढल थियो। त्यो सिङ्गल ढलले नहानेर दुईवटा ढल हामीले हालेर निकास खोलेको हो। यो समस्या भनेको जगडोलदेखि लिएर शहीद पार्कदेखि लिएर यो साततालेको यो खोलामा आएर यो इन्डिङ हुने कुराहरू हो। यो कुरो भनेको यो यहीँको मात्रै कुराहरू होइन। यो कुराहरूलाई के त पहिले ढलको समस्या थियो, एउटा सिङ्गल ढल हालेर हामीले निकास खोलेका थियौँ। त्यो सिङ्गल ढलले पनि नधानेर हामीले के गर्यौँ त, यहीँका बासिन्दाहरू हामी सबैले यो सिङ्गल ढलले भनेर दुईवटा ढलहरू हालौँ भनेर डबल ढलको पनि हामीले कुरा गरेर डबल ढलको पनि यहाँ सुरुवात भयो। डबल ढल सुरुवात हुँदाखेरि पनि के भयो त, त्यो हामीले खोलाको र खोलाले प्रभाव पार्ने कुराहरू हाम्रो सम्बोधन हुन सकेन। गर्दाखेरि त्यो पनि यो क्यान्सल गरेर अहिले हामी के गर्दैछौँ त, अब उहाँ यो आनी गुम्बाभन्दा अलि अगाडिबाट बक्स कलभर्ट मार्फत हामीले यो समस्या समाधान टर्छ भनेर यो खोलाले असर पारेको खोलालाई यो बग्ने पानीलाई बक्स कलभर्ट मार्फत हामीले के त यो ल्याएर धोबी खोलामा ल्याएर
अब तपाईँ यो काठमाडौँ महानगरबाट के चाहनुहुन्छ?
अनि म त्यो कुरो ल्याउँछु तपाईँलाई, ठिक छ, धन्यवाद। म त्यो कुरो पनि म कर्मचारी लिएर आउँछु। यहाँ ल्याएर फाल्ने भन्ने कुरोमा बक्स कलभर्ट सुरु भयो। बक्स कलभर्टको कुरो गरेको भएको पनि यो लगभग करिब पनि 5-6 वर्ष भएको हुनुपर्छ। यकिन मलाई भएन, म कुनै जनप्रतिनिधि होइन, म कुनै एउटा ऊ पनि होइन, र पनि एउटा साधारण एउटा पब्लिकको नाताले त्यहाँ प्रभावित भएको नाताले पनि मैले यो बोलेको हो। किनकि त्यहाँ अहिले पीडित भएको छ। यदि त्यो यो 5 वर्षमा त कम्ती पनि यो 2 किलोमिटरको एरिया त्यो कम्प्लिट हुन पर्ने नि, त्यो कम्प्लिट हुन सकेन। अहिले आएर के छ त, त्यहाँ खनेर डोजरले खनेर अहिले 600 मिटर जति जम्मा कम्प्लिट भएको छ। बाँकी त्यो पाल परेर त्यहीँबाट उम्लेर त्यो पानी सबै उम्लेर माथिको पानी पनि माथिबाट गएको छ, भित्रको पानी पनि त्यहाँबाट गएर के भयो त त्यहाँ प्रभावित भएर त्यहाँको जनतालाई के त अति सहनै नसक्ने स्थिति भइरहेछ। त्यो अहिले पनि अब यहाँबाट सुरुवात गर्ने हो भने यहाँ पुच्छरबाट सुरु गर्दाखेरि त माथिबाट बग्ने पानी आइन्डिङ हुँदाखेरि यो बन्नै लागेको पूर्वाधार पनि के छ त, माथिबाट बगेको पानीले त्यसलाई नष्ट गरिदिन्छ र कुनै त्यो के त पार पाउँदैन, त्यो भनेको सफल हुन सक्दैन। त्यसले गर्दाखेरि के त निकासको लागि के हुन्छ, खोलै गर्दा गर्दाखेरि मिलन चोकदेखि माथितिर जाँदाखेरि खोलो भनेको लगभग त्यही 10-15 फुटको ल 20 फुटसम्म होला। 20 फुट भनेको हामीले खोलालाई काम गरिहाल्छौँ। दायाँ बायाँ बाटो छैन, बाटो छैन भन्दा त्यो त भनेको त्यो दायाँ बायाँको बाटोमा भएका घरहरू त ती त व्यक्तिका घरहरू हुन् नि, उनका पूर्जा भएका घरहरू हुन् नि, उनका त्यही स्थानीय सरकारले इजाजत दिएर बनाएका घरहरू हुन्। तिनी पनि यो के त अहिलेको यो सुरुवाती कामले गर्दाखेरि त्यो प्रभावित हुनसक्छ। गरे गर्दा यहाँ हामीले सुरु गरेको काम के हो त त्यहाँ गएर स्थगित हुनसक्छ। त्यसले गर्दाखेरि त्यो काम सुरुवात गर्नुभन्दा पहिला हामीले के गर्छौँ, यही छेउछाउका जुन छन् त्यो खोलाको किनारामा पर्ने मान्छेहरूलाई एउटा डेटा तयार गरौँ। डेटा तयार चाहिँ कति घर हुने रहेछन्, खोलाले बर्बाद।
ठिकै छ, के पहिला यो समन्वयहरू भएको थिएन तपाईँसँग, स्थानीयसँग?
होइन, म त स्थानीयसँग कुरो रहेन, म त हिजो पनि आएको थिएँ, को को बस्नुभयो होला त्यतिमा।
तपाईँ यहाँको स्थानीय हुन्न?
स्थानीय म भने 11 नम्बरको वाडाको, मैले त्यहीँ प्रभावित भनेर माथिको प्रभावित हो, यसैले भेट्ने म प्रभावित हो, कुरो बुझ्नुभयो भने। र पनि के त माथि अलिक व्यथित भएको नाताले यहाँका पनि व्यथित भएर शास्ति भोग्नु पर्ला भन्ने उद्देश्यका साथ मैले के त तपाईँहरूलाई यहाँको अलिकति तपाईँले चासो बनाउन खोजेको हो। जहाँ कि यहाँबाट गएर तपाईँको साततालीको कचुवाईसम्म यहाँ केही फरक पर्दैन। त्यसभन्दा माथि जाँदाखेरि खोलो राख्ने क्रममा दायाँ बायाँबाट के हुनसक्छ त, बाटो हुँदैन। बाटो नहुँदाखेरि के त बाटो त खोल्नु पर्ने अवस्था आउँछ हो। त्यो बेलाको समस्या आउनु भएको हुनाले त्यो समस्या समेतलाई पहिला नै मध्यनजर गरेर सहमति गराउनु भयो भनेपछि त्यसपछि दुई लाइनको बाटो खोल्नुहोस्, त्यो नै उचित हुन्छ भनेर मैले दिन लागेको सल्लाह हो। र मान्छेले यहाँ के त अतिरञ्जित गरेर मलाई के गर्ने भन्दाखेरि यो धेरै बोल्न सक्ने खालको रहेछ। कुनै पनि एकजना मिडिया साथीहरूले के त मलाई भन्नुभयो त यसले त घुस खाएर पो यसले पक्कै घर बनाएको हुनसक्छ। के तपाईँ यहाँ मिडिया साथीहरू अब यही कसैले घुस देला र आदि इत्यादि गर्ला र घर बनाउला भनेर आएको हो त? त्यो त होइन होला नि। हो, त्यसै गरेर तपाईँहरू यस्तो बुद्धिजीवी र त पढे लेखेको युवा पनि हो। म जस्तो 52 वर्ष पुगेको मान्छे तपाईँहरू त होइन नि त। तपाईँ भनेको म 52 वर्ष पुगेको मान्छे, म प्रौढ मान्छे हो, पुरानो मान्छे हो। मैले बरु एउटा दुईवटा कुराहरू मैले के त मैले बिगार्न सक्छ र तपाईँहरू अलिकति त अहिलेको त के त अलि थर्ड
ठिकै छ नि। अब यो विवाद चाहिँ हामीले हिजोदेखि देखिरहेको छौँ होइन। यहाँ त डोजर रोक्ने काम भयो भन्ने सुन्नमा आएको छ। अनि अब यो कसरी यो समाधान बाटो के त अब
हो डोजरलाई भन मैले भन्न खोजेको यो यहाँदेखि लिएर साततालीको त्यो कचुवाईसम्मको समस्या समाधानतिर नखोज्नुहोस्। यसलाई भनेको जगडोलसम्मको समस्या समाधान हो। यसको लागि यो खोलो खोल्नुपर्छ। त्यो के अरे खोलो नखोलिकन त्यो कचुवाले पनि धान्दैन, यो पनि हामीले देखिसक्यौँ।
भने अहिले पहलहरू के भइरहेछ
र पनि अब के त अब त्यो स्थगित होला, त्यो बाँकी पछि के त तपाईँहरूले अब स्थानीय निकायका पदाधिकारीहरू हुनुहुन्छ, माथि इन्जिनियरहरू हुनुहुन्छ, अब माथिको अब केन्द्रको लेभलको अब यहाँका सांसदहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यो कुरोहरू तपाईँहरूले राख्नु होला। यो भनेको मेरो के पब्लिकको नाताले, म पनि यो पीडितको भएको नाताले म के त मैले राखेको कुरा पछि पे त यहीँका तपाईँले बाटो सञ्चालन गर्दै गर्दा पछाडि हामी जस्तै पीडित हुन नपरोस्।
भनेर तपाईँ पनि ढिलो चाँडो चाहिँ यो भत्काउनु पर्छ भन्ने पक्षमै हो।
अनि म पक्षैमै छ। म के त खोला के किन भन्दाखेरि अहिले माथि त्यो कचो के अरे हाम्रो बक्स कलभरले पनि नधानेको कुरोले गर्दाखेरि खोला खोलै चाहिन्छ। र पनि तर के त समस्या भनेको खोला चाहिए, खोलालाई खोलै गर्दा गर्दा दायाँ बायाँको लागि बाटोको लागि के त त्यो दायाँ बायाँ घर त के त ती पूर्जामा बनेका तिनीहरूको ऊ छ नि त प्रमाणसहितका घरहरू छन्, त्यो त्यसलाई पनि सम्बोधन हुने गर्ने गर्ने गरेर के त यसले गर्दा प्रभावित हुन्छ। र त्यो समय पहिला निकास खोजेर मात्रै सुरुवात गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। यही मेसेज तपाईँले के त आम पब्लिकमा तपाईँ मिडियाकर्मीले राखिदिनुहोस् भन्ने कुरोहरू म चाहन्छु। यहाँ भनेको यो भनेको गगन थापाको झोले हो, यो मिठामको झोले हो, यो बालेनको झोले हो भन्ने त्यतातिर नजानुहोस्। तर आम यो के त जनतालाई पर्ची पर्ने समस्याहरू त्यो नआओस् भन्ने तपाईँ के त आम यहाँ पब्लिक साथीहरू पनि हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ, यसलाई उयो गर्नु होला।
त्यसो नै देखियो नि अहिलेसम्म गगन थापा त यहाँ धेरै धेरै पटक यहाँदेखि निर्वाचित भइसक्नुभयो अनि अहिलेसम्म यो समाधान रहिरह्यो।
त्यो होइन हाल्नुभयो होला यहाँले गर्दाखेरि बक्स उहाँले हाल्नुभएको छ, उहाँले पनि अन्यथा भन्नुहुन्न। अहिले बालेन शाहले बालेन ठाउँमा राम्रै गर्नुभएको छैन, गरेर होइन, मिठो राम्रो ठाउँमा मिठो राम्रो नै गर्नुभयो होला। उहाँको ठाउँमा गगन के अरे हाम्रो उसले उसको सांसदले सांसदको उसको गगन थापाले पनि त्यही बक्स कलौटमा पनि पैसा हालिदिनु भएको छ। अब त्यही गर्दा त्योभन्दा पहिला नि हुम्बा पनि हालिदिइराख्नु भएको थियो। आखिरमा गएर के भयो त हालिदिनु भएको छ, गर्नुभएको छ, तर खेर गयो के, खेर गयो, उपलब्धि बाहिर गयो के। त्यसले गर्दा त्यो उपलब्धि खोजौँ, उपलब्धिको एउटा ऊ खाका तयार गरौँ। त्यो खाका तयार गर्दाखेरि के त त्यसको क्षति र आदि इत्यादि हुने कुरामा सम्बोधन हुने तरिकाहरू पनि के त तपाईँहरूले के त निकाय पहिला नै खोजिदिनुहोस् र काम सञ्चालन गरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
हस्, धन्यवाद।
ल धन्यवाद। तपाईँले अब आम रूपमा मलाई यो आफ्नो केही भनाइहरू राखिदिन दिनुभएकोमा तपाईँ मिडियाकर्मी साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
यदि सघाएन भने अर्को दुर्भाग्य र अरू जनताहरू धेरै पछाडि पर्न सक्ने सम्भावनाहरू देखिन्छ। यो समयले उब्जाएको र समयको मागलाई धान्न सक्ने चाहिँ नेतृत्व आएको हो भन्ने मेरो बुझाइ छ र यसलाई साथ समर्थन गर्नुपर्छ।
तर दिनुपर्छ होइन। तर यहाँनिर बालेनलाई एक ढङ्गले पब्लिक समर्थन त ठुलो रूपमा छ, तर कतिपयले बालेनले बढी भत्काउने काम गरे खोइ बनाएको पनि भन्छन् नि।
अब नभत्काइकन बनाउने कुरा सम्भवै छैन।
हजुर,
त्यो नभत्काइकन बनाउने काम चाहिँ टालटुले हुन्छ। अब टालटुले भनेको कुनै कुरा पनि ठिक होइन, दीर्घकालीन रूपमा हुँदै हुँदैन टालटुले।
दीर्घकालीन रूपमा टिक्दैन त्यो।
र संरचनाहरूमा उसको एक पछाडि अर्को कुराहरू हरेक पछाडि एउटा बुझाइलाई व्यवस्थित गर्ने, सोचहरूलाई व्यवस्थित गर्ने, एक पछाडि अर्को कामहरूको जुन निरन्तरता देखिरहेछ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको लागि र आम जनताको लागि अभाग्यको कुरा हो भन्ने मैले बुझेको छु।
हस्, यो समयको लागि हजुर भन्नु।
र अन्तमा सबै हाम्रो सामाजिक सञ्जालमा काम गर्ने युट्युबर साथीभाइहरू, पत्रकार साथीहरूलाई यो बालेनको काममा साथ सहयोग र समर्थन गर्नुहोस्। तपाईँहरूले सानोभन्दा सानो कुरालाई पनि उजागर गरिदिनुहुन्छ। यदि यो नभइदिएको भए एक खाले मान्छेहरूले बोल्थे होला, कुरा बुझ्नै पाउँदैन थिए। र आम मान्छे मान्छेमा यो गएको छ, यसले साथ र समर्थन पाएको छ। यहाँहरूलाई धन्यवाद मेरो भनाइ राखिदिनु।
यो टी सर्टमा बालेन भनेर लेख्नु भएको छ, काम रोकिरहेछ।
होइन, हुन्छ, काम हुन्छ, काम हुनुपर्छ। अब हामी काम हुनुपर्छ। यो खोला, यो ढल निकाल्नुपर्छ, फाल्नुपर्छ।
कहिले हुन्छ?
कहिले हुन्छ भने अब यहाँ ड्युटी भइरहेको छ, आजैबाट सुरु हुन्छ, काम हुँदैछ, ड्युटी हुँदैछ। सत्य तथ्य बाहिर ल्याउनु तपाईँहरूको काम, हामी काम लड्ने काम हो, यो उखाल्ने काम हो खोलालाई।
अनि यो अब यहाँ आउँछ, अब खोला आयो फेरि,
अब फेरि आउँछ है पानी ज्यान जग्गाको। अब आउँछ खोलो, सबैले ज्यान जगाऊ, किनभने अहिले तलबाट आयो माथिबाट आउँछ, जहाँ पानी आयो।
अब सुरु हुन्छ डोजर चलाउनलाई।
ल अब ज्यान जगाऊ, पानी आयो, अब माथि।
पहिला सिसा सफा गर्नु पऱ्यो।